हुन्छ, अब के अरे हिजो तपाईँहरूको कसको प्रश्न छ भन्नुभएको थियो नि, स्टार्ट गर्नुभयो हुन्छ, सोध्नुभयो हुन्छ।
यो क्लासमा हामीले समित भन्ते भन्नुभएको चाहिँ क्वेसन नसोधिकन ध्यानको बारेमा सुरुदेखि नै सिक्ने भन्नुभएको थियो उहाँले। उहाँ अहिले जोइन गर्दै हुनुहुन्छ, मैले उहाँ फोन आएछ।
ए, समित भन्ते? हुन्छ, त्यसरी गर्दा पनि हुन्छ।
जस्तै अब हजुरहरूले उता सिक्दाखेरि कसरी सिकिराख्नु भएको छ? अहिले क्लासमा समथ विपश्यना सिक्दा के के सिक्नुभयो, के के सकाइसक्नु भएको छ, के के बुझिसक्नु भएको छ?
हामीलाई 40वटा कर्मस्थानको बारेमा सक्यो। अहिले चाहिँ विपश्यना चारवटामा धम्मानुपस्सनामा पुगिरहेको छ। वेदनानुपस्सना पनि सक्यो, चित्तानुपस्सना पनि सक्यो। अहिले धम्मानुपस्सनामा छौँ अहिले हामी।
सतिपट्ठान सूत्र अनुसार गइराख्नु भएको छ।
त्यो चाहिँ ठ्याक्कै सतिपट्ठान अनुसार नै गइरहेको। सुत्तकै ठ्याक्कै त्यसो अनुसार।
विशुद्धि मग्ग चाहिँ छ कि छैन हजुरको कोर्समा?
विशुद्धि मार्ग छैन।
थोरै पहिला फर्स्ट इयरमा थोरै मात्रै पढ्नु परेको।
अलिकति मात्रै पढेको। भन्ते बिज्यात। समित भन्ते।
हजुर। बिज्यात। हजुर, वन्दामि भन्ते।
वन्दना भन्ते।
वन्दना भन्ते।
सुखी होस्, निरोगी होस्।
समित भन्ते नं उखुन्हु गय् व भन्तेत सुरुनिसें धयाबिज्याःगुलिं भन्तेत पियाच्वनागु का ले, गय् यानाः धायेगु धकाः। भन्ते नं धयाबिज्याहुँ ले भन्ते।
थुकिया बारेमा?
थ्व क्लासया बारे सुरुनिसें ब्वने धयाबिज्याहुँ नि। अन भन्तेत धायेमानि।
अच्छा, हुन त हामीलाई यो क्लासको जरुरी भनेकै यो जुन पालि कक्षामा रहेको ध्यानको विषयमा एउटा विषय छ हामीलाई। जाँच पनि पास होस्, होइन? जाँचमा लेख्दाखेरि सजिलो होस्, साथसाथै ज्ञान पनि प्राप्त होस्। ज्ञान भन्नाले हाम्रो यो ध्यानको विषयमा त्यो पनि प्राप्त होस् भन्ने दुइटै फोकस गर्न पाए राम्रो हुन्थ्यो। त्यसैले जुन त्यो 40वटा कर्मस्थानको विषयबाटै सुरु गर्ने हो कि भन्ने मलाई लागेको थियो। अस्ति जुन थेरवंश भन्तेज्यूले नोट देखाउनु भयो नि, त्यसमा सरसर्ती गर्दै जाँदाखेरि हामीलाई सजिलो हुन्छ कि जस्तो लाग्छ। जुन अस्तिको पहिलो कक्षामा जुन अत्तदसी भन्तेज्यूले जति पनि बुझाइदिनु भयो, त्यसको लागि फेरि पुनः एकपटक धेरै धेरै साधुवाद छ। केही जिज्ञासाहरू, केही नबुझेका कुराहरू बुझ्न पायौँ। उहाँ जुन ध्यानमै लागिरहनु भएको हुनाले पनि उहाँबाट जुन बुझाइएको कुराहरू सबैजना खुसी हुनुभयो। दिदीहरू, भन्तेज्यूहरू, हामी सबैजना धेरै खुसी छौँ। यसरी नै यी कुराहरू, ध्यानको बारेमा यी कुराहरू बुझ्नु पायौँ भने अझ हामीलाई धेरै नै सहज हुनेछ। त्यसैले जाँच पनि पास होस् अनि ध्यानको विषयमा हामीलाई जति आवश्यक छ ती कुराहरू पनि जान्न पाए धेरै राम्रो। त्यसैले नोटबाटै गर्ने हो कि जस्तो लागेको छ। मेरो कुरामा केही थप्न चाहनुहुन्छ भने थप्नु होला है दिदीहरूले पनि, भन्तेज्यूले पनि।
हजुर, हुन्छ भन्ते, त्यही नोटबाटै जाँदा हुन्छ भन्ते। आज मेरो मोबाइलबाट हुनाले मेरो चाहिँ त्यो सेयर गर्न मिल्दैन होला। जुन दादाले त्यो नोट सेयर गर्नुभयो भने चाहिँ नि दादा स्क्रिनमा, अनि त्यही अनुसारले नोटबाट गयो भने त्यो सिस्टमेटिकली पनि गइन्छ कि, यताउति पनि भइँदैन, जुन गुरुमाले पठाउनु भएको नोटहरूबाटै। अनि त्यसको बारेमा भन्तेले अझै हामीलाई डिटेलमा एक्सप्लेनेसन गर्नुहुन्छ नि, नबुझेको कुरा पनि सोध्न पायो।
हजुर।
हजुर, त्यसरी गर्दाखेरि चाहिँ हजुरहरूको कोर्सलाई पनि मद्दत हुन्छ। अब त्यहाँ अलि प्रष्ट नभएको कुराहरू या केही थप्नुपर्ने जस्तो मलाई फिल भयो भने चाहिँ अनि म त्यसमा थपौँला। मलाई पनि अनि सजिलो हुन्छ, एउटा फ्रेमवर्क हुन्छ। ऱ्यान्डमली केही कुराको बारेमा, केही विषयको बारेमा बोल्नुभन्दा एउटा फ्रेमवर्क भयो भने चाहिँ सजिलो पनि हुन्छ।
जुन त फाइल सेयर गर्नुहुन्छ?
म गरिदिन्छु, म कम्प्युटर खोलिरहेको छु। भन्ते सुरु गर्दै गर्नु, म बिस्तारै त्यो गर्छु। हस् भन्ते।
त्यो फाइल नभए थेराउँछ भन्तेले मलाई अस्ति पठाउनु भयो त भन्ते, फाइल पठाउनु भयो जस्तो मानिनँ मैले।
छैन रहेछ भन्ते। अहिले पठाउँ भन्दा अहिले पनि
छैन, म अहिले त्यो खोल्दै गर्छु, भन्ते सुरु गर्दै गर्नु। हस्।
हजुर भन्ते, त्यसमा अब त्यो समथ भावनाको बारे भन्तेले केही भन्नुभयो हुन्छ भन्ते। सुरुमा त्यही छ के अरे, समथकै बारेमा छ के अरे।
अस्ति पनि समथको बारेमा त हाम्रो कुराहरू भइसकेको छ। समथ भनेको चाहिँ आफ्नो मनलाई कुनै एउटा आलम्बनमा लामो समयसम्म टिकाउन सक्ने मनको क्षमता, होइन, त्यसलाई नै हामीले समथ भनेर भनिन्छ। प्रायः जसो चाहिँ अब पटिभाग निमित्त या निमित्त, तीन किसिमको निमित्तहरूमा सबसे उत्कृष्ट डेभलप भइसकेको, प्र्याक्टिस गरेर, भावना गरेर वृद्धि गरिसकेको जुन पटिभाग निमित्त भनेर भनिन्छ हो, त्यो पटिभाग निमित्तमा चाहिँ हामीले मनलाई एकनाससँग राखिराख्यो भने चाहिँ अनि त्यसलाई नै समाधि भनेर भनिरहेको। प्रायः जसो कर्मस्थानहरूको पटिभाग निमित्त हुन्छ, कुनै कुनै कर्मस्थानको चाहिँ हुँदैन। जस्तै मेत्ता, करुणा, मुदिता, उपेक्षाहरूमा पटिभाग निमित्त भन्ने हुँदैन, अरूप ध्यानहरूमा पटिभाग निमित्त भन्ने हुँदैन, अनि अनुसतिहरूमा पनि जस्तै बुद्ध धम्म संघ अनुसतिहरू, चागानुसति, उपशमानुसति, यस्तोहरूमा चाहिँ पटिभाग निमित्त हुँदैन। यी बाहेक अरू कर्मस्थानहरूमा चाहिँ पटिभाग निमित्त हुन्छ र मनलाई चाहिँ त्यही पटिभाग निमित्तमा टिकाइराख्नु पर्यो। त्यसले चाहिँ अर्पणासम्म लैजान्छ, होइन? हाम्रो अर्पणा समाधि र उपचार समाधि भन्ने दुई किसिमको हुन्छ। यो चाहिँ अब ब्रिफली एउटा इन्ट्रोडक्सन जस्तो समथलाई भन्नुपर्दाखेरि चाहिँ, बुझ्नु पर्दाखेरि चाहिँ मनलाई कर्मस्थानमा टिकाइराख्ने, आलम्बनमा टिकाइराख्ने मनको क्षमता। त्यो गर्दाखेरि चाहिँ अब 1 घन्टा, 2 घन्टा, 3 घन्टा कति टिकाउन सकिन्छ, त्यति टिकाउँदाखेरि मनमा विचार, कल्पना, मन भाग्ने, यताउता जाने भन्ने हुँदैन। त्यस्तै गरी मनमा निवरणहरू, पाँचवटा निवरणहरू उत्पन्न भएर ध्यानलाई डिस्टर्ब गर्ने भन्ने पनि हुँदैन, बाधा अड्चन पुर्याउने भन्ने पनि हुँदैन। मन एकदमै शान्त हुन्छ र यो झानाङ्गहरू भन्ने वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यो पाँचवटा झानाङ्ग चाहिँ एकदमै प्रबल भएर आलम्बनमा या निमित्तमा टिकिरहेको अवस्थालाई चाहिँ प्रथम ध्यान भनेर पनि भनिन्छ। यो अवस्थाहरूमा चाहिँ निमित्तमा मन टिक्छ र निवरण हुँदैन। एकदमै जरुरी कुरा चाहिँ मनमा कुनै निवरणहरू चाहिँ हुँदैन। सबै निवरणहरू 1 घन्टा बसेछौँ भने 1 घन्टाको लागि मनमा निवरणहरू उत्पन्न हुँदैन। 2 घन्टा बसेछौँ भने 2 घन्टाको लागि मनमा निवरण उत्पन्न हुँदैन। त्यही भएर भगवान्ले यसलाई तदङ्ग पहान पनि भनिराख्नु भएको छ। केही क्षणको लागि चाहिँ मनलाई क्लेशहरूबाट मुक्त गराइरहेको, क्लेशहरूलाई दमन गराउन सकिरहेको। र कतिसम्म हुन्छ त भन्दाखेरि जति गहिरो समाधि भयो, अब बिहान उठेर कोही 1 घन्टा, 2 घन्टा यसरी समाधिमा बस्छ भने त्यो समाधिको बलले उसलाई दिनभर पनि उसको मन शान्त गराउन सक्ने क्षमताको पनि हुन्छ यो समाधिहरू। त्यो कारणले गर्दा समथ भनेर अब झान भनेर पनि भनिन्छ, होइन? झान चाहिँ किन, के हिसाबमा झान भनेको भन्दाखेरि एउटा चाहिँ आलम्बनमा मन झाँगिने भएर पनि झान भयो, होइन? मन आलम्बनमा झाँगेर जाने, डुबेर जाने, त्यसमै बसिराख्ने, बेसरी समात्ने भएर झान भयो। अर्को हिसाबको अर्थ दिनु पर्दाखेरि चाहिँ आलम्बन भन्दा नि निवरणहरू, क्लेशहरूलाई जलाइदिने भएर झापेति, होइन? जलाउने भएर झान भनेर भनिरहेको। यसरी दुई किसिमले चाहिँ हामीले बुझ्न सकिन्छ। अब कर्मस्थानहरूमा यो ध्यान विधिहरूमा चाहिँ दुई किसिमको ध्यान विधिहरू भगवानले सिकाइराख्नु भएको छ, समथ अनि विपश्यना। यसलाई नै विशुद्धिमा हेर्ने हो भने सात विशुद्धि, शिक्षामा हेर्ने हो भने तीन शिक्षा, मार्गमा हेर्ने हो भने आर्य अष्टाङ्गिक मार्ग। जसरी पनि यसलाई बुझ्न सकिन्छ, कुरा एउटै नै हो। शील, समाधि, प्रज्ञा भने पनि भयो, सात विशुद्धि भने पनि भयो, आर्य अष्टाङ्गिक मार्ग भने पनि भयो, चार आर्य सत्य भने पनि भयो। यिनीहरू सबै बुझ्ने तरिका भनेको के हो त भन्दाखेरि यही शील, समाधि र प्रज्ञाको अभ्यास हो, होइन? हजुरको शील भनेको शीलकै अभ्यास भयो, समाधिमा चाहिँ समथ पर्यो, प्रज्ञामा विपश्यना पर्यो। अब हामीले चाहिँ अब उहाँले यहाँ यो हजुरहरूको क्लासको यो नोट्सहरू पनि खोलिसक्नु भएको छ। अब यो नोट्सलाई कसरी लाइन टु लाइन पढेर गर्ने हो कि कसरी गर्दा चाहिँ ठिक होला जस्तो लाग्छ भन्ते? अन्येषु किच्चेसु विक्षेपसमनस्तो समथो भन्ने पालि।
भन्तेज्यू, यसमा लाइन टु लाइन त आवश्यक नहोला। यसमा जुन मेन मेन बुँदाहरू छ नि, अब समथ भावना भएन, समथ भावनाको तपाईँ बुझाइदिनु भयो। त्यसपछि जुन समथ भावनाको प्रकारहरू भन्दै यसरी गर्दै जाँदा ठिक होला कि? हजुरलाई कस्तो सजिलो हुन्छ त्यो अनुसार।
पञ्च निवरणलाई शान्त गरिदिने, मैले भर्खर भनेकै कुराहरू नै छन् त यहाँ, होइन? अब यो मनलाई एक ठाउँमा टिकाउन सक्ने भनेपछि यो अन्येषु किच्चेसुले बुझाइहाल्यो। पचिन्नक धम्मे समेतेति समथो, यो इन्द्रिय निवरणहरूलाई शान्त गराइदिने, होइन, जलाइदिने भन्ने कुरा र मैले भर्खर भनेको कुराहरू चाहिँ ठ्याक्कै इन्ट्रोडक्सनमा भइहाल्यो। अब यो वितर्क विचार पीति सुख एकाग्रताको कुरा पनि आइसक्यो। अब अलिकति तल लैजानुहुन्छ। समथ, खास गरी समथ मोटो स हुँदैन।
यो चाहिँ युनिट
समथ भन्ने पातलो स हुनुपर्ने हो, यहाँ मोटो स रहेछ है। अब सायद त्यो पालीलाई नेपालीमा भाषा परिवर्तन गर्दा मोटो राख्ने गरिया छ कि, तर समथ हो नि त भन्दाखेरि पनि समथ त भन्छ जस्तो लाग्दैन मलाई। एकचोटि त्यो पनि बुझ्न सक्नुहुन्छ गुरुमासँग है। समथ त होइन जस्तो लाग्छ मलाई, समथ हो।
भन्ते यो के अरे तता जुन तता यो युनिट 2 को भयो, युनिट 1 मा चाहिँ त्यहाँ हेर्नुभयो भने त्यसमा समथ भावना छ, अनि तल त्यो ध्यानको अङ्ग भनेर छ कि। अस्ति हाम्रो तताको सुधा तताको चाहिँ यो ध्यानको अङ्गमा नै म एकदम कन्फ्युज छु भनेर भन्नुभयो जस्तो लागिरहेको थियो। अनि आज सुधा तता त आउनु हुँदैन। आज त्यो युनिट 1 को समथ भावना अनि ध्यानको अङ्गहरू भनेर त्यो ध्यानको अङ्गहरूको बारेमा अलिक विस्तृतमा बुझ्ने हो कि। अनि
हुन्छ, त्यो पनि अब पुगिहालिन्छ नि, बिस्तारै तल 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 जाँदै गरौँ।
यसमा छैन भन्ते, अर्को फाइलमा अगाडिको फाइल।
पुगिन्छ होला नि।
यो फाइलमा रहेन रहेछ भन्ते, मैले हेरेको।
भन्ते।
भावना गर्ने विषयवस्तु कर्मस्थान, हैन, विषयवस्तुलाई कर्मस्थान भनिन्छ। कर्मस्थान।
भन्ते, म एउटा सानो कुरा सोधिहालौँ है भन्ते।
हजुर।
यो जुन यो प्याराग्राफमा यो देखिरहेको छ नि, यो 2 नम्बरमा चाहिँ विचार र विषयवस्तुलाई परामर्श गर्ने स्वभाव भनेको छ कि। यो नेपालीमा लेखेको भए तापनि यो हामी चाहिँ अब परामर्श भन्नाले हामीले जुन प्रकारले सामान्य अर्थमा हामी बुझेका हुन्छौँ नि,
बुझ्ने, यो खुलेकै छैन, यो राम्रो बुझेकै छैन। हजुर।
यो परामर्श यो
यही नै भन्थे, ध्यानको अङ्गहरूको पाँचवटा ध्यानको अङ्गको चाहिँ अलिक विस्तृत रूपमा भन्थे।
अर्थ खुलेकै छैन।
यो राम्रोसँग चाहिँ बुझ्न पाए हुन्थ्यो भने यो चिज त एकदम फन्डामेन्टल कुराहरूमा पर्छ यो, होइन? अब विषयवस्तुलाई परामर्श गर्ने भन्नाले म के अर्थ आयो, के कसरी बुझ्ने भयो, यो के भन्नु खोजेको?
हजुर, त्यो टिकाइराख्ने स्वभाव भन्न खोज्नुभयो होला, परामर्श भन्ने शब्द चाहिँ।
परामर्श त हामीले कन्सल्टेसनको अर्थमा हामी बुझ्छौँ, मिनिङ त त्यो हो। होइन, विषयवस्तुलाई कसरी कन्सल्टेसन गर्ने भनेको हो त्यहाँ।
त्यही त। हुन्छ नि त, यही वितर्क विचारहरूलाई नै हामीले हेरौँ, होइन? यिनीहरूको चारवटा अब उसलाई हेर्न सक्यो भने बुझ्न सकिन्छ। जस्तै ल वितर्क भयो नि, होइन, हजुरको वितर्क भनेको त्यसको लक्षण के हुन्छ, कस्तो लक्षणको छ त वितर्क? अब यहाँ हजुरको नोट्समा गुरुमाले चाहिँ वितर्क भनेर के छ, मनलाई विषयवस्तुमा राख्ने मानसिक शक्ति भनेर लेखिराख्नु भएको छ। अब ठ्याक्कै अब हामी चाहिँ अभिधम्मत्त सङ्ग्रह अनुसार जाँदाखेरि चाहिँ प्रष्ट हुन्छ, होइन? वितर्कको लक्षण बुझ्नु पर्यो। लक्खणा, रसा, पच्चुपट्ठाना र पदट्ठाना भनेर छ पालीमा। लक्खणा, लक्षण बुझ्नु पर्यो, वितर्कको लक्षण। रस उसको काम बुझ्नु पर्यो। पच्चुपट्ठाना ऊ कसरी प्रकट हुन्छ त्यो पनि बुझ्नु पर्यो। र पदट्ठाना उसको नजिकको कारण के हो। यो चार किसिमले वितर्कलाई बुझ्न सके पनि वितर्क भनेको के हो हामीले बुझ्न सकिन्छ, होइन? अब यो मनलाई विषयवस्तुमा राख्ने मानसिक शक्ति भन्दाखेरि चाहिँ अलिकति मिल्दैन। किन मिल्दैन त भन्दाखेरि वितर्कको लक्षण के हो त भन्दाखेरि, जस्तै अब आलम्बनमा मनलाई आलम्बनतर्फ धकाल्ने मानसिक शक्ति भन्दाखेरि चाहिँ अझै मिल्छ है। त्यसको लक्षण भनेको चाहिँ मनलाई आलम्बनतर्फ लैजाने के, मनलाई आलम्बनतर्फ धकेल्ने। जस्तै अब हजुरले यो माउस यसो हल्लाउन सक्नुहुन्छ, सबैजना माउसलाई हेर्नु है, त्यो माउसको पोइन्टर सबै यसरी माउस हल्लाउनु न वरिपरि। हो, अब हामीले हाम्रो मनले त्यो माउसलाई फलो गर्दाखेरि हरेकचोटि मनले धकालिरहेछ नि त माउसलाई। माउस जता जता मुभ हुन्छ हाम्रो मनले धकालिरहेको छ, आँखा त्यही अनुसार चलिरहेको छ, होइन? हो, त्यो वितर्क चाहिँ त्यो हो। मनलाई त्यो माउस प्रतिको त्यो पोइन्टरमा हेर्ने बेला मनलाई धकालिरहेको स्वभाव छ नि, हो, त्यसलाई वितर्क भनेर भनिरहेको। अब ध्यान गर्ने समयमा चाहिँ जुन आनापाना छ, आनापानाको निमित्तमा मनलाई बारम्बार धकेलिराख्ने स्वभावलाई चाहिँ वितर्क भनेर भनिन्छ। बुझ्नुभयो?
भन्ते, फेरि एकचोटि भन्नु, वन्दना।
मनलाई विषयवस्तुमा पहिलो पटक के हो, जस्तै अब हामीले कहीँ हेर्नु पर्यो, सास हेर्नु पर्यो भने मनलाई त सासमा धकेल्छ नि त, धकाल्ने शक्ति हुन्छ नि, एउटा शक्ति छ नि चेतसिक, त्यसलाई वितर्क भनेर भनिरहेको। अब ध्यान बस्नु पर्यो, सासमा हेर्नु पर्यो भने आँखा चिम्लिनुहुन्छ, मनलाई सासमा लैजाने, मनले सास थाहा पाउने, पहिलोचोटि मनलाई सासतिर धकेल्ने स्वभाव, त्यसलाई वितर्क भनेर भनिरहेको। अब मन भाग्यो कतै, फेरि सासमा लिएर आइन्छ, होइन, सासतर्फ मनलाई धकालिन्छ। हो, त्यो जुन मानसिक शक्ति छ, त्यसलाई चाहिँ वितर्क भनेर हामीले बुझ्नुपर्छ। वितर्कको लक्षण नै त्यही हो। अब उसको काम भनेकै आलम्बनमा मनलाई ठोक्काउने, उसको कामै के हो त? मनलाई आलम्बनमा ठोक्काउने। बुझिराख्नु भएको छ है, वितर्क भनेको उसको लक्षण र उसको काम?
हजुर, बुझिरहेको छु। भन्ते, एउटा सोध्छु है।
हजुर, हजुर भन्ते।
यो खास यो सानै बेला पढ्दै आएको पनि हो, र यो जुन शब्द छ नि वितर्क, वितर्क भन्ने शब्द मलाई जुन कन्फ्युज हुने ठाउँ, तर्क वितर्क गर्छौँ नि हामी।
हजुर। हजुर, हजुर।
त्योसँग कतिको मिल्छ?
त्यो पनि एक किसिमले चाहिँ तर्क वितर्क, अब नेपाली भाषामा चाहिँ अब ठ्याक्क तर्क वितर्क मन भागेको स्वभावलाई भनिन्छ नि त।
हजुर।
अनि कुनै कुनै ठाउँमा पालीमा पनि त्यो चाहिँ लिने गरिएको छ भनेदेखि वितर्क धेरै भयो भने धेरै विचार आउँछ। किन भन्दा मनले धेरै आलम्बनतिर मन ठोकिरहेछ, मनले धेरै आलम्बन, बारम्बार एउटा आलम्बनतिर मन धकाल्यो, फेरि अर्को आलम्बनमा मन धकालिन्छ, अर्को आलम्बनमा मन धकालिन्छ, यो विषयवस्तु, त्यो विषयवस्तु, मनले धेरै आलम्बनतिर एकैचोटि मन गएको कारणले त्यो वितर्क धेरै भएको हो भनेर पनि भन्न मिल्छ भन्ते।
ए।
तर वितर्कको स्वभाव हेर्ने हो भने चाहिँ मनलाई आलम्बनतिर धकालिराख्ने स्वभाव छ नि त। अब आलम्बन चेन्ज भयो भने चाहिँ धेरै विचार आयो, होइन? त्यो हिसाबमा चाहिँ अनि वितर्क धेरै भयो भनेर, तर्क वितर्क गर्ने भनेर चाहिँ भन्न, त्यो हिसाबमा भन्न मिल्छ भन्ते जी।
ए, हुन्छ, हुन्छ, धन्यवाद।
तर यो झान अङ्गको स्वभावमा चाहिँ धेरै आलम्बनहरूलाई त्यसरी तर्क वितर्क गर्ने होइन कि एउटै जुन निमित्त छ या आनापाना छ, हो, त्यसमा मात्रै बारम्बार मनलाई त्यसमै एउटै आलम्बनमा धकालिराख्ने स्वभावलाई चाहिँ वितर्क भनेर भनिन्छ। अब मनलाई धकालेर मन त त्यो आलम्बनमा पुग्यो। अब विचारले के गर्छ त? त्यो विषयवस्तुलाई बारम्बार समातिराख्ने, होइन, विषयवस्तुमा घिस्रिने काम गर्छ भनेर पालीमा आइरहेको छ कि विचारले चाहिँ। जस्तै उपमा चाहिँ के छ त भन्दा, वितक्क भनेको एउटा चिल उड्ने बेला उसले पखेटा फडफडाएर ऊ आकाशमा पुग्नको लागि त उसले पखेटा फडफडाउनु पर्यो नि त। पखेटा फडफडाएर आकाशमा पुगेको भनेको पहिलोचोटि उसलाई अब धकालेर आकाशसम्म लैजाने त्यो शक्ति। अनि आकाशमा पुगिसकेपछि अब त्यो चिलले पखेटा फडफडाउनु पर्दैन नि त, पखेटा उसले फिजारेर आकाशमै बसिराख्न सक्छ। त्यस्तै गरी वितक्कले पहिलोचोटि मनलाई आलम्बनसम्म पुर्याउने काम वितक्कको भए, विचारले चाहिँ अब आलम्बनमा पुगिसकेको मनलाई त्यहीँ राखिराख्ने काम चाहिँ विचारको हुन्छ। आलम्बनमै बसिराख्ने स्वभाव विचार भनेर चाहिँ त्यो विषयवस्तुमा बसिराख्ने स्वभाव भने पनि अलि सजिलो शब्द हुन्थ्यो। अब परामर्श गर्ने स्वभाव चाहिँ अलिकति मलाई नि यो बुझ्नै गाह्रो भयो, यो नेपालीमै लेखे पनि। वितक्कले चाहिँ पहिलोचोटि मनलाई आलम्बनमा लैजान्छ भने विचारले चाहिँ त्यही मनमा अब अरू आलम्बन आउन नदिकन त्यही अब घिस्रेर बसेको जस्तै भनौँ न, रगटेको जस्तै मनलाई आलम्बनमा राखिराख्ने स्वभाव चाहिँ विचारको हुन्छ। प्रीति चाहिँ यहाँ के छ त? मन प्रसन्न प्रफुल्लित हुने स्वभाव। अब प्रीति भनेको त्यसरी मन प्रसन्न प्रफुल्ल हुने स्वभाव पनि एक किसिमले हो। अझै त्यसलाई राम्रो त्यो आलम्बनलाई प्रिय मान्ने स्वभाव, जुन हजुरहरूको ध्यान विषयको आलम्बन छ त्यो एकदमै प्रिय हुन्छ क्या मनमा, एकदमै त्यसले प्रिय होइन, प्रीति, शरीरभरि प्रीति प्रफुल्लित भएर प्रिय मानेर खुसी भएर त्यसलाई लिइरहेको हुन्छ। जुन त्यो आनापाना छ या कसिन छ, जुनसुकै आलम्बन छ, मनले चाहिँ त्यसलाई प्रिय मानेर त्यो आलम्बनमा बसिरहेको हुन्छ। र प्रीति चाहिँ शरीरभरि भगवानले भनेको अनुसार यो प्रथम ध्यानको अवस्थामा, समाधिको अवस्थामा चाहिँ शरीरको अङ्ग अङ्ग रेसा रेसालाई पनि प्रीतिले छेडेर जान्छ पनि भन्नुहुन्छ। त्यही भएर यो प्रीति अनुभवको हिसाबमा चाहिँ हुन त चैतसिक हो, तर अनुभवको हिसाबमा शरीरमा पनि आनन्द आएको जस्तो, प्रिय भएको जस्तो अनुभव पनि गर्न सकिन्छ। अनि पाँच प्रकारको प्रीतिहरू पनि पालीमा चाहिँ बुझाइराखेकै छ नि। खुद्दक प्रीति, ओकप्पन, अनि त्यसपछि गएर के के छ? खणिक प्रीति, खुद्दक प्रीति, अनि फरण प्रीति। फरण प्रीति त सबैभन्दा उत्कृष्टको भयो। अनि कसैलाई याद छ भन्दै, थेरन भन्दै पाँचवटा प्रीतिहरू, खुद्दक प्रीति, खणिक प्रीति, अनि त्यसपछि के के थियो मैले जे होस् बिर्सेँ, तर त्यो शरीरमै अनुभव गर्न सकिन्छ है। रौँ ठाडो हुने जस्तो, अनि टाउकोदेखि खुट्टासम्म झर्ना बग्या जस्तो हो, अनि कहिले कहिले चाहिँ आकाशमै उडेको जस्तो, हलुङ्गो हुने जस्तो हो, यस्तो खालको प्रीतिहरू चाहिँ अनुभव गर्न सकिन्छ। त्यसलाई नै प्रीति भनिरहेको, मन एकदमै प्रसन्न भएको हजुरको विषयवस्तुलाई लिएर। अब सुख त सुख हाम्रो नेपाली भाषामा पनि त्यही छ, सुख आनन्द, उठ्नै मन नलाग्ने, ध्यान बस्दाखेरि छटपट्टि भन्ने छैन, आँखा खोल्न मन लाग्ने भन्ने छैन, त्यही आलम्बनमा बसिरहेपछि सुख आनन्द। 1 घन्टा बितेको पनि 5 मिनट जस्तो लाग्ने, 2 घन्टा पनि, 3 घन्टा पनि 5 मिनट बसे जस्तो लाग्ने। किन त भन्दा सुख भएर, न शरीरमा दुःख छ कतै, न यता सर्नु परेछ, न उता सर्नु परेछ, न छटपटी छ, न केही छ, केवल आनन्दले हजुरहरूले ध्यान आलम्बनमा मनलाई राखिराखेपछि सुख आनन्द मात्रै छ।
घन्टौँ बस्न सक्नुहुन्छ, केही चिन्ता छैन, कहीँ दुखेको भन्ने छैन। हो, त्यो सुखको कारण हो। मन पनि सुख आनन्द भइरहेको हुन्छ ध्यानमा। अनि
यो प्रीति र, भन्ते, प्रीति र सुखमा यो चाहिँ विषयवस्तु एउटै एउटै जस्तो लाग्छ, मिनिङ पनि एउटै।
उस्तै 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 जस्तो हुन्छ भन्ते।
दुईटै वर्ग, छुट्टा छुट्टै वर्गमा राखेको किन होला?
किन भन्दाखेरि प्रीति अलिकति स्थूल छ, सुख अझै सूक्ष्म छ भन्ते। अनि यो चाहिँ प्राय योगीहरूले प्रथम
ध्यान भन्ते होइन है।
हजुर, ए, हजुर, हजुर, उपासक।
भनेपछि प्रीतिलाई चाहिँ के यो सुपरफिसियल अनि सुखलाई चाहिँ डेप्थमा?
होइन, होइन, सुपरफिसियल होइन। प्रीति र सुख दुईटा छुट्टै चैतसिक भएको कारणले भगवान्ले छुट्टै राख्नु भएको हो। अनि प्रीति चाहिँ हजुरको अलिक स्थूल हुन्छ, सुख चाहिँ हजुरको अलिकति सूक्ष्म हुन्छ भनौँ न। अब प्रीति र सुखको चाहिँ उदाहरण कस्तो छ त भन्दा, अब जस्तै एउटा प्यासी व्यक्ति, होइन, प्यासी व्यक्ति, अब हजुरको यो मरुभूमिमा प्यासी व्यक्ति, घाममा, टन्टलापुर घाममा प्यासी व्यक्ति हिँडिरहेको छ, उसलाई एकदमै तिर्खा लाएर अब ऊ मर्न लागिसकेको छ, होइन, गाह्रो भइसकेको छ, मरुभूमिमा छ, तर उसले पर एउटा ताल देख्छ। जुन समयमा उसले त्यो ताल देख्छ नि, उसको मनमा के हुन्छ? प्रसन्न, प्रफुल्लित, एकदमै प्रीति जाग्छ अरे। त्यो चाहिँ प्रीतिको स्वभाव, होइन? अब उसले जब त्यो ताल देख्छ, ऊ दौडिँदै, अब त्यो प्रीतिको कारणले ऊ दौडिँदै गएर त्यो पानीमा, अब चिसो पानीमा ऊ नुहाउँछ, धुवाउँछ, पानी पनि मजाले पिएर अब त्यहाँ मजाले आनन्दले ऊ पल्टिरहेको छ, त्यो चाहिँ सुख भयो अरे। बुझ्नुभयो? यो दुईटा फरक छ कि प्रीति र सुखमा चाहिँ। हजुरको पालीमा पनि यसरी उदाहरण चाहिँ दिइराख्नु भएको छ, प्रीति र सुख बुझ्ने तरिका।
त्यसपछि यो जुन अर्को यो नेक्स्ट सेन्टेन्सले जुन यहाँ वितर्कले थीनमिद्ध अनि विचारले विचिकिच्छा, प्रीतिले व्यापाद, ठ्याक्कै ठ्याक्कै यो किटान किटान गरेर यस्तो चाहिँ यसले यो प्रदान गर्छ, यसले यो हटाउँछ भन्ने लेखाएको छ नि कि।
हजुर।
अब यो चाहिँ अब यो थाहा पाउनलाई, यो अनुभवको स्तरमा यो बुझ्नलाई त अब ध्यानको माथिल्लो धेरै माथिसम्मको अवस्था पाइसकेपछि मात्रै यसरी यसले यसलाई प्रदान गर्छ भन्ने चाहिँ राम्रोसँग चाहिँ भेद नै हुने किसिमले चाहिँ अनुभव गर्न या बुझ्न सकिने होला। अब भर्खर भर्खर चाहिँ यो चाहिँ ध्यान सुरु गर्नेहरूको लागि नि यो चाहिँ केले केलाई हटाउँछ भन्ने चाहिँ यो बुझिराख्नु या त्यसमा चाहिँ अल्मलिराख्नु आवश्यक हुन्छ र? यो जस्तै अब कुनै थ्योरिटिकल लागि त, थ्योरीको लागि त अब पढ्नुको लागि त होला यो, तर खासै यो ध्यान भन्ने सब्जेक्ट चाहिँ प्र्याक्टिस गर्नुपर्ने विषय भएको हुनाले नि केले केलाई प्रदान गर्छ भन्ने चाहिँ कुरा मनमा चाहिँ त्यो खेलाइराख्नु कतिको इम्पोर्टेन्ट छ या छैन, त्यो के हो?
हजुर। त्यो जाउँला, म अब त्यहाँ पुग्दैछु म, होइन? यो प्रीति र सुख भइहाल्यो। अब एकाग्रता, चित्तको एकाग्रता स्थिर हुने स्वभाव, यो भनेको मन यताउता भाग्ने, अरू आलम्बन नलिने, होइन? केवल त्यो विषयवस्तु, ध्यान विषयवस्तुलाई मात्रै जानिरहेको छ निरन्तर रूपमा। एकाग्रताको यहाँ मूल कुरा बुझ्नुपर्ने भनेको चाहिँ निरन्तर रूपमा उसले यो निमित्तलाई बुझिरहेको छ, बिचमा केही पनि इन्टरप्सन हुँदैन। त्यसलाई एकाग्रता भनेर भनिरहेको, निरन्तर रूपमा उसले जानिरहन्छ, होइन? मन यताउता भाग्ने या बिचमा केही हुने त्यस्तो हुँदैन, निरन्तर रूपमा एक नाससँग उसले एकाग्र भएर बुझिरहेको छ, त्यसलाई एकाग्रता भनेर भनिरहेको। यो पाँचवटा ध्यान अङ्गहरूले चाहिँ प्रथम ध्यानमा चाहिँ यो एकदमै प्रबल हुन्छ र जब यी पाँचैवटा अङ्गहरू उत्पन्न हुन्छ निमित्तलाई लिएर, त्यसलाई नै हामीले प्रथम ध्यानको अवस्था भनेर बुझ्ने हो। त्यही भएर ध्यान बस्दाखेरि पनि अब ध्यान लाभ भयो कि भएन मलाई भनेर कन्फ्युजन नहुनको लागि चाहिँ यो पाँचवटा ध्यान अङ्गले निमित्तलाई लिएर निरन्तर उत्पन्न भएको त्यो ज्ञान हामीमा हुन जरुरी छ। यदि त्यो ज्ञान हामीमा हुँदैन भने चाहिँ हामीसँग ध्यान छ छैन थाहा हुन गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यिनीहरूलाई पनि बुझिराख्न जरुरी छ र आफ्नो ध्यानमा पनि यो ध्यानाङ्गहरू उत्पन्न भएको छ कि छैन, निमित्तलाई यिनीहरूले लिएको छ कि छैन भन्ने कुरा अनि बल्ल हामीले प्रष्ट देख्न सक्छौँ, बुझ्न सक्छौँ। अब यी ध्यानाङ्गहरूले निवरणहरूको यिनीहरू विपरीत धर्म भएको कारणले नै हामीले चाहिँ ध्यान या उपचार समाधि अथवा अर्पणा समाधिको अवस्थामा चाहिँ निवरण हुँदैन मनमा भनेर भन्न सकिरहेको। किन त भन्दा यिनीहरू चाहिँ निवरणको विपरीत धर्महरू हो। त्यही भएको कारणले यहाँ तल्लो अर्को सेन्टेन्समा चाहिँ वितर्कले थीनमिद्धलाई प्रहाण गर्छ, विचारले संशय या विचिकिच्छालाई, प्रीतिले व्यापादलाई, सुखले उद्धच्चलाई, एकाग्रताले कामछन्दलाई प्रहाण गर्छ वा हटाउँछ भनेर पनि यहाँ दिइराख्नु भएको छ। यिनीहरू भनेको चाहिँ विपरीत धर्महरू। वितर्क चाहिँ हजुरको आलस्यपन या थीनमिद्धको विपरीत, होइन? त्यही भएर अब यो कुरा हामीले बुझ्न कतिको जरुरी छ भन्दाखेरि यसमा धेरै सोचिराख्नु त पर्दैन, तर यो कुराहरू थाहा भयो भने चाहिँ हाम्रो ध्यानमा चाहिँ अलिकति यसले मद्दत चाहिँ गर्छ हामीलाई। जस्तै कोही मान्छेलाई ध्यान बसिरहेको बेला थीनमिद्ध एकदमै सताइरहेछ भने बुझ्न सकिन्छ कि ए, मलाई थीनमिद्ध किन, मेरो वितक्क कमजोर भएर थीनमिद्ध आइरहेछ भनेपछि मेरो मनले आलम्बनलाई ठ्याक्क ठ्याक्क ठोक्काउनै सकेको छैन। मेरो मन आलम्बनमा ठ्याक्क ठ्याक्क ठोक्कियो भने मलाई निद्रा लाग्ने, अल्छी लाग्ने ध्यानमा हुँदै हुँदैन। त्यही भएपछि त्यो ज्ञानले अब उसले वितर्क बढाउनको लागि आलम्बनलाई ठ्याक्क ठ्याक्क ठोकाउनलाई के गर्नु पर्यो त? अब भाविता बढाउनु पर्यो, होइन? भावितालाई बलियो बनाउनु पर्यो। अनि त्यसपछि ठ्याक्क ठ्याक्क जब वितर्कले मनले आलम्बनलाई छुन थाल्छ, भेटाउन थाल्छ, थीनमिद्ध आफै कमजोर भएर जान्छ। यो ज्ञान भएपछि हामीले त्यही अनुसारको चेतसिकहरूलाई वृद्धि गर्न सक्छौँ। अब मनमा शङ्का उपशङ्का आइरहेछ, किन त भन्दा ए मेरो मनले आलम्बनमा त ठोक्यो तर त्यहाँ बसिराख्न नसकेको कारणले बिचबिचमा अब शङ्काहरू पनि आइरहेछ। आलम्बनलाई निरन्तर जानिराख्नुपर्छ, मनले आलम्बनमा टस्साइराख्नुपर्छ, नजिकबाट आलम्बनमा हेर्नुपर्छ, विचार बलियो बनाउनुपर्छ भन्ने ज्ञानले त्यही अनुसार ध्यानमा आफूले पहल गर्यो भने, सासलाई नजिकबाट जान्दिन प्रयास गरिराख्यो भने सासप्रति हुने अरू कुराहरू, विचिकिच्छाहरू चाहिँ दमन भएर गएको पनि अनुभव गर्न सकिन्छ। त्यस्तै रिस उठिराख्यो ध्यान बस्दाखेरि, व्यापाद आयो, ध्यान बस्दा रिस उठ्न थाल्यो भने अब प्रीति भन्ने सम्बोझङ्ग, होइन, यो प्रीति बोझङ्गलाई हामीले वृद्धि गर्न सकिन्छ। अब प्रीति कसरी वृद्धि गर्ने भन्दा अब बोझङ्ग सुत्त हामीले पढ्यौँ भने त्यहाँ अब भगवान्ले सिकाइ नै राख्नु भएको छ प्रीति वृद्धि गर्ने तरिकाहरू, होइन। त्यस्तै गरी सुख, अब छटपट्टि भयो ध्यानमा भने नि सुख, जस्तै अब शरीर खुट्टा दुखेर पलेटी कसेर खुट्टा दुखेर छटपट्टि भइरहेछ भने ए ल मेरो शरीरमा सुख नभएको कारणले, शारीरिक सुखको नभएर मलाई उद्धच्च भइरहेछ भने चाहिँ यसो खुट्टा आफ्नो पोजिसन चेन्ज गरिदिनुहोस्। अनि खुट्टाको दुखाइ, शारीरिक दुखाइ हट्ने बित्तिकै शारीरिक सुखले मानसिक सुख दिन्छ, मानसिक सुख हुने बित्तिकै उद्धच्च पनि छटपट्टि, ध्यान बस्दा छटपट्टिने स्वभाव बिस्तारै कम हुँदै जान्छ। अब मानसिक नै मन नै सुख छैन भने अब मनलाई सुख गर्ने, भगवान बुद्धलाई सम्झिने, आफूलाई खुसी हुने कुराहरू सम्झिने, उद्धच्च हट्छ अनि फेरि आफ्नो ध्यानमा आउन सकिन्छ। त्यस्तै गरी एकाग्रताले कामछन्दलाई पनि हटाउन सक्छ। मन एकाग्र भएर निरन्तर रूपमा अरू केही विचार नआइकन, होइन, लामो समयसम्म हजुरहरूले सासलाई या आफ्नो विषयवस्तुलाई हेरिराख्न सक्नुभयो भने त्यति बेला मन भागेर कामछन्दमा मलाई यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, कामछन्द भनेको चाहिँ अब सांसारिक कुराहरूको विचार, ए यता जानुपर्ने, त्यता जानुपर्ने, यो सामान किन्नुपर्ने, बिजुलीको पैसा तिर्नुपर्ने, यो गर्नुपर्ने हो, यस्तो कामछन्दहरूले चाहिँ सताउँदैन। किन त भन्दाखेरि निरन्तर एकाग्रता चेतसिक बलियो हुँदै सासमा बसिराख्न सकेको कारणले हो। त्यो कारणले आफ्नो ध्यानमा कुन निवरणले आफूलाई बाधा गरिरहेछ पहिला त्यो बुझ्न सकिन्छ। अनि त्यो निवरणको विपरीत के धर्म हो त्यो बुझ्न सकेपछि त्यो बाधालाई हामीले सजिलै हटाउन सकियो। यदि कुन निवरणले बाधा गरेको छ नि हामीले बुझेका छैनौँ, यो निवरणलाई हटाउने धर्म के के हो त्यो पनि हामीलाई ज्ञान छैन भने कसरी हटाउन सकिन्छ, हाम्रो ध्यान कसरी अगाडि बढ्छ त? झनै गाह्रो हुन्छ। यसै त बिगिनर मान्छेलाई धेरै निवरणले नै सताउँछ, तर यो ज्ञानै छैन भने त हामी त कामछन्दले सताइरहेछ, वीर्य बढाएर वितक्क बढाइरहेछौँ भन्यो भने त मिलेन नि त, ध्यान गर्न अनि एकदम असहज हुन्छ, एकदम गाह्रो हुन्छ, छटपटिन्छ। त्यो भएर के हदसम्म भन्दाखेरि आफूलाई केले सताएको छ ज्ञान हुनु पर्यो र त्यो सताएको कुरालाई कसरी हटाउने ज्ञान हुनु पर्यो। त्यति ज्ञानको लागि चाहिँ यो एकदमै महत्त्वपूर्ण छ। र यदि यो ज्ञान छ भने चाहिँ हाम्रो ध्यानमा सजिलै हामी ध्यानलाई अगाडि बढाउन सक्छौँ। ए, मलाई यो निवरणले सताएको छ, यसको लागि यो धर्म बढाउनु पर्यो, यो धर्म बढाउन मैले यो, यो, यो गर्नुपर्छ। यदि त्यो परियत्ति ज्ञान भए व्यक्ति हो भने उसको ध्यान सजिलै अगाडि बढ्छ नि त। त्यसको लागि चाहिँ यो महत्त्वपूर्ण छ। यतिसम्म हजुरहरूले बुझ्नुभयो केही यसमा? यति अब तल त्यो 40 कर्मस्थान जानुभन्दा अगाडि केही छ यसमा थप हजुरहरूलाई बुझ्नु मन लागेको या केही क्लियर नभएको, प्रष्ट नभएको कुराहरू?
भन्ते, मलाई एउटा कन्फ्युजन भइरहेको छ।
हजुर।
त्यो अघि तपाईँले चाहिँ प्रीतिमा पुग्दाखेरि, फर्स्ट ध्यानमा पुग्दाखेरि शरीरले पनि के भन्नुभएको थियो भने चाहिँ शरीरमा पनि आनन्दको स्वभाव आइरहने भन्नुभयो। शरीरले त केही, त्यो त मनले चाहिँ आनन्द आयो होइन र, त्यो शरीरले त केही फिलिङ हुँदैन भनेर सुनिरहेको थियौँ नि त हामीले। त्यो प्रीतिको सन्दर्भमा भन्नुभएको।
प्रीति चैतसिक हो, मानसिक कुरा हो, तर यस्तो हुन्छ, प्रीतिको कारणले शरीरमा पनि असर पर्छ। चित्तज रूपहरू भन्ने हुन्छ। चित्त चेतसिकले हाम्रो शरीर रूपलाई पनि असर गर्न सक्छ। त्यस्तोलाई चाहिँ चित्तज रूपको द्वारा चाहिँ शरीरभरि फैलिन्छ के। त्यही भएर त अब रिस उठेको मान्छेको शरीरको स्वभाव, खुसी हुँदा हाम्रो शरीरको स्वभाव फरक भइरहेको हुन्छ नि, होइन? चित्त दुखेको मान्छेको अनुहार कालो हुन्छ, रिस उठेको मान्छेको अनुहार रातो हुन्छ, खुसी भएको मान्छेको, मैत्री भएको मान्छेको अनुहार उज्यालो हुन्छ। किन त त्यो सबै भइरहेको भन्दा यो चित्त चेतसिकले रूपलाई पनि असर गरिरहेको। त्यस्तै गरी यो ध्यानमा पनि जब प्रीति एकदमै बलियो हुन्छ, त्यो प्रीति चेतसिकको कारणले शरीरभरि हजुरको यो प्रीति उत्पन्न हुन्छ। अनि जसको कारणले गर्दाखेरि चाहिँ हजुरलाई त्यस्तो अनुभव चाहिँ हुन्छ कि शरीरको, भगवान्ले नै भन्नुभएको छ कि ध्यानको अवस्थामा शरीरको एउटा यस्तो कण या एउटा यस्तो रेसा बाँकी रहँदैन जहाँ चाहिँ प्रीतिले छेडेको हुँदैन भनेर यो भगवान् आफैले स्वयं भगवान्कै शब्द पनि हो। त्यही भएर प्रथम ध्यानको अवस्थामा चाहिँ प्रीति एकदमै बलियो हुन्छ। त्यसलाई चाहिँ पहारण प्रीति भनेर भनिन्छ, सबसे उत्कृष्ट किसिमको प्रीति। त्यो चाहिँ शरीरमै अनुभव हुने हो, मानसिकता हो, तर त्यो मानसिकताको कारणले शरीरमा पनि असर गर्छ।
हजुर, चित्तज रूपको कारणले भयो। हस् भन्ते, साधुवाद।
हजुर, अनि भन्तेजी एउटा प्रश्न है। यो जुन प्रथम ध्यान प्राप्त भएको भनेर बुझ्नलाई वितर्क विचार, प्रीति सुख एकाग्रता सहितको ध्यानले भयो, होइन? अनि द्वितीय ध्यानमा जाँदा वितर्क हट्ने हो कि, त्यो पनि एकचोटि बुझाइदिनु।
हजुर भन्ते, हजुर भन्ते, यो अब सुत्तन्तमा चाहिँ चतुर्थ ध्यानसम्म भेटिन्छ भने अभिधम्ममा चाहिँ पञ्चम ध्यानसम्म भनेर भनिन्छ भन्तेजी। किन त भन्दाखेरि यो चाहिँ योगी पुद्गल अनुसार भेद भइरहेको छ। कोही कोही व्यक्तिहरूले चाहिँ वितर्क र विचारलाई एकैचोटि हटाएर सिधै प्रीति सुख र एकाग्रता भएको दोस्रो ध्यानमा जान सक्छन् भने कोही कोहीले चाहिँ वितर्क मात्रै हटाएर अनि विचार पछि हटाएर जाने भएर कति अभिधम्ममा चाहिँ पाँचवटा ध्यान देखिन्छ भने सूत्रमा चारवटा ध्यान देखिन्छ। एक एक गरेर हटाउँदाखेरि पाँचवटा ध्यान भयो, दुइटैलाई एकैचोटि सुरुमै हटाउन सके पनि चारवटासम्म ध्यान हुन्छ। अब प्रथम ध्यानमा चाहिँ यो पाँचवटा ध्यान अङ्ग भएको कारणले हो। अब दोस्रो ध्यान पुग्ने बित्तिकै चाहिँ हजुरको मनले त्यो निमित्तमा धकालिराख्ने स्वभाव पनि जरुरी छैन, अड्डाइराख्ने स्वभाव पनि जरुरी छैन, मन आफै त्यहाँ गएर अड्डिन्छ। उपमा चाहिँ अब कस्तो भन्दा प्लेन टेक अफ गरेपछि पाइलटले अटो पाइलटमा छोडिदिएपछि प्लेन आफै उड्छ नि, पाइलटले कन्ट्रोल गर्नु पर्दैन नि। अब त्यस्तै किसिमको भनौँ न। अब प्लेनलाई प्रथम ध्यानबाट उडाएर दोस्रो ध्यानमा पुर्याइसकेपछि अब पाइलटले एरोप्लेन अटो पाइलटमा राख्दे जस्तै योगीले पनि दोस्रो झान पुगेपछि अब त्यो अटो पाइलट जस्तो भयो। ऊ केवल निमित्तलाई उसले निरन्तर जानेर प्रीति, सुख र एकाग्रताले मात्रै काम गर्छ। त्यहाँ एकाग्रताको कारणले मन त्यहीँ अड्किराख्छ निमित्तमा, उसले बारम्बार धकालिराख्नु भन्ने नि छैन, अड्डाइराख्नु पर्ने भन्ने नि छैन। त्यो भएको कारणले दोस्रो झानमा चाहिँ हाम्रो यो भाविता गर्ने भन्ने असम्भव हो भन्तेजी। यो चाहिँ एकदमै विचार गर्नुपर्छ कि जुन भाविता गरिन्छ नि, भाविता गर्ने भनेकै यो वितर्क र विचारको कारणले नै हामीले भाविता गर्ने हो। त्यही भएर ध्यानमा भाविता गरेको नै वितर्क र विचारको कारणले होइन। अब फुल्यो, सुक्यो, या सासभित्र आउँदा सास आयो, सास बाहिर गयो, किन यो वाची सङ्खार भनेकै हजुरको वितर्कले विचारले उत्पन्न गराउने कुरा भएको कारणले यो वाची सङ्खार चाहिँ दोस्रो झानमा पूर्ण किसिमले दमन हुन्छ, किनकि वितर्क विचार छैन। भाविता गर्ने भनेको त्यहाँ हराउँछ। त्यही भएर त्यसलाई पूर्ण आर्य मौन पनि भन्न सकिन्छ, किनकि मनमा नै बोल्ने भन्ने हुँदैन। मनमा नै त्यहाँ ध्यान गरेर ध्यानको निमित्तमा मनमा नै बोल्ने भन्ने चाहिँ दोस्रो झानदेखि हुँदैन, यो वितर्क विचार नभएको कारणले। अनि तेस्रो झानमा चाहिँ प्रीति हट्छ, सुख र एकाग्रता मात्रै हुन्छ। अनि चौथो झानमा चाहिँ सुख पनि हटेर उपेक्षा र एकाग्रताले एकदम स्थिर भएर जान्छ। अझै सूक्ष्म, अझै गहिरो गहिरो समाधितर्फ गइरहेको हो। यो जति उत्कृष्ट झानहरूमा गइन्छ त्यति नै शान्त हुँदै जान्छ। त्यही भएर यो स्थूल स्थूल झानाङ्गहरूलाई छोड्दै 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 सूक्ष्म सूक्ष्म उत्कृष्ट झानाङ्गहरू मात्रै भएको समाधिमा चाहिँ मन बसिरहेको हुन्छ। त्यही नै हो, माथि माथिल्लो झानहरूमा चाहिँ यो स्थूल झानाङ्गहरू छोड्दै जाने हो भन्ते चाहिँ।
अनि यसमा जुन त्यो अन्तिमको उपेक्षा र एकाग्रता दुइटै एउटै त होइन है?
होइन भन्ते, उपेक्षा चाहिँ वेदनामा पर्यो, सुख वेदना छ हाम्रो तेस्रो झानसम्म चाहिँ सुख वेदना छ। अनि यो सुख वेदना जब हट्छ त्यसपछि के रहन्छ त? उपेक्षा मात्रै रहन्छ, मन उपेक्षित भएर बस्छ।
ए, त्यसैले उपेक्षा एकाग्रता हुने भयो है?
हजुर, हजुर। यो उपेक्षा चाहिँ हजुरको वेदना खण्ड भयो, एकाग्रता चाहिँ सङ्खार खण्ड भयो, चित्त चाहिँ विज्ञान खण्ड हुन्छ, संज्ञा संज्ञा खण्ड भइहाल्यो, अनि रूप चाहिँ रूप खण्ड हुन्छ। पाँच खण्ड नै हुन्छ चौथो पाँचौँ झानमा पनि।
हस्, धन्यवाद।
एकाग्रता विज्ञान खण्ड भन्नुभएको भन्ते?
होइन, सङ्खार खण्ड।
सङ्खारमा पाउँछ है।
हजुर, हजुर।
अनि छ नि
विज्ञान त हजुरको झान चित्त नै भइहाल्यो नि, झान चित्त, पञ्चम झान चित्त नै विज्ञान खण्डमा हुन्छ।
विज्ञान। अनि भन्ते, यो हामीले जब प्रथम ध्यान प्राप्त गर्छ नि, त्यो एकचोटि सपोज म एउटा ध्यान पिरियडमा 1 घन्टामा आयो भने त्यो दोस्रो पल्ट पनि आउँछ भन्ने कुनै ग्यारेन्टी हुँदैन होला नि, होइन भन्ते? कि त्यो एकचोटि प्रथम ध्यानमा पुग्यो भने प्रत्येक पल्ट आइरहेको छ?
आउनै पर्यो नि। एकचोटि त्यो झुक्किएर प्राप्त हुने भन्ने हुँदैन नि। भगवानको शासनमा त भगवानले त निरन्तर त के अनुपुब्ब शिक्षा हो नि यो त, भगवानले बिस्तारै बिस्तारै चरण चरण सिकाउँदै लानु भएको छ। त्यो भएपछि हजुरले त, भगवानले त के भन्नुहुन्छ, एक चुट्की बजाउँदा चौथो झानमा छिर्न सक्ने क्षमताको हुनुपर्छ भनेर भिक्षुहरूलाई त्यसरी पनि सिकाइराख्नु भएको छ। भनेपछि त त्यो त आफ्नो आफ्नो वशमा हुनु पर्यो नि, आफ्नो इच्छा अनुसार हुनु पर्यो। झुक्केर हुने भन्ने कुरालाई त समापत्ति भन्न मिल्दैन नि। समापत्ति भनेको त सिद्धि गरेको कुरा हो नि आफूले।
ए, त्यो जहिले पनि एकचोटि आयो भने आइबस्ने भयो है।
एकचोटि प्राप्त गरेपछि त्यसलाई आफ्नो वशमा, वशीहरू अभ्यास गर्नु पर्यो। वशी अभ्यास गरेपछि त हजुर हिँड्दा हिँड्दै, खाँदा खाँदै, बस्दा बस्दै जतिखेर पनि छिर्न सक्नुहुन्छ झानमा।
ए।
यसमा मेरो विचारमा दिदीले भन्न खोज्नु भएको यो हो कि त्यो पञ्चम ध्यानसम्म प्राप्त भइसकेपछि यो ध्यान अरू कुनै कारणवश पतन हुन त सक्छ। अनि त्यसपछि फेरि सुरुदेखि नै प्रथम ध्यान, द्वितीय ध्यान गर्दै जानुपर्ने हुन्छ होला। एकैचोटि आउँदैन होला सायद।
हजुर भन्ते, हजुर। पतन हुन्छ नि, एकदम बलियो क्लेशले पतन गर्छ, शील विपत्तिले पतन गर्छ। यसको झान पतन हुने पनि कारणहरू चाहिँ यही हो, शील विपत्ति, पहिलो कारण। अनि त्यसपछि गएर बलियो क्लेश उत्पन्न भयो भने पतन हुन्छ। अनि अर्को अन्तरायी कर्महरू गऱ्यौँ भने पनि पतन हुन्छ। अब अन्तरायी कर्महरू गरेर पतन भयो भने चाहिँ फेरि पुनः लाभ गर्न सकिँदैन, त्यसले अन्तराय नै गर्छ। तर अब शील विपत्ति या क्लेश छ भने चाहिँ त्यो शीललाई शुद्धिकरण गरेर फेरि ध्यान बस्यो भने फेरि ध्यान लाभ हुन्छ। त्यो क्लेशलाई पनि अब दमन गरेर प्रायश्चित गरेर अनि ध्यान बस्यो भने फेरि ध्यान लाभ हुन सक्छ। अन्तरायी कर्म छ भने चाहिँ अब यो जन्ममा ध्यान लाभ गर्न सकिँदैन। अनि एकचोटि लाभ भएपछि त्यो कुराहरूले हट्न चाहिँ हट्छ, तर लाभ गरिसकेको व्यक्ति भएको कारणले सजिलै फेरि पुनः लाभ गर्न चाहिँ सकिन्छ।
हुन्छ, हामी अगाडि बढ्ने हो कि अरू कसैको केही प्रश्न छ भने सोध्नु होला।
यो अघिको कुरा चाहिँ अब मैले अब के बुझेँ भने नि, द्वितीय ध्यानमा ध्यान चाहिँ प्राप्त गरिसकेका व्यक्तिले चाहिँ अब त्यो प्रथम ध्यानमा फर्कनु पर्दैन या त्यो ध्यान गर्दाखेरि स्वतः द्वितीय ध्यानको अवस्थामा पुग्ने, प्रथम ध्यानमा कहिले अब जान नपर्ने त्यो किसिमको हो।
हजुर, त्यो चाहिँ वसी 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 भन्छ होइन, वसी गर्नुपर्छ। जस्तै अब पहिला सुरुमै त त्यसरी जान सकिँदैन। प्रथम ध्यान प्राप्त गर्ने, प्रथम ध्यानमा चारवटा पाँचवटा वसी छ कि, अधिष्ठान वसी, ओट्ठान वसी, समापज्जन वसी, आवजन वसी, पच्चवेक्षण वसी भनेर यसरी आफ्नो वशमा राख्नलाई यो पाँच किसिमले प्रथम ध्यानलाई अभ्यास गर्नुपर्छ हामीले सुरुमा। अनि यो पाँच किसिमबाट प्रथम ध्यानलाई हामीले आफ्नो वशमा राखिसकेपछि हामी दोस्रो ध्यान जान योग्य हुन्छौँ। अब दोस्रो ध्यान पुग्यो। दोस्रो ध्यान पुग्दाखेरि सधैँ हामी पहिला प्रथम ध्यानमा छिर्छौँ, प्रथम ध्यानबाट दोस्रो ध्यान जान्छौँ। एक दिन, दुई दिन, एक हप्तासम्म त्यसरी नै अभ्यास गर्नुपर्छ। प्रथम ध्यानमा छिर्ने, दोस्रो। तर कसरी गर्नुपर्छ त भन्दा प्रथम ध्यानको समय घटाउँदै लाने। पहिला अब 1 घन्टा प्रथम ध्यानमा छिरेर अनि दोस्रो ध्यान जान सकिन्छ भने पछि पछि अब आधी घन्टा प्रथम ध्यानमा छिरेर अनि दोस्रो ध्यान जाने। त्यसपछि अझै प्रथम ध्यानमा छिर्ने समय घटाउँदै लानुपर्छ। जस्तै 25 minute, 20 minute, 15 minute, 10 minute, 5 minute, 3 minute, 2 minute, 1 minute, अनि केही सेकेन्ड, अनि केही सेकेन्ड प्रथम ध्यानमा छिरेर अनि दोस्रो ध्यान जाने। जब त्यसरी अभ्यास गर्दै गएपछि चाहिँ अनि उफ्रिन सक्नुहुन्छ, सिधै दोस्रो ध्यानमा उफ्रिन सक्नुहुन्छ। तर त्यसरी अभ्यास नगरिकन म सिधै उफ्रिन्छु भन्यो भने चाहिँ सकिँदैन। त्यसको नि अब तरिका छ गर्ने।
भनेपछि यसको अर्थ चाहिँ अब द्वितीय ध्यान लाभ गरिसकेका व्यक्तिहरूले चाहिँ प्रथम ध्यानमा जाने या द्वितीय ध्यानमा जाने भन्ने चाहिँ आफ्नो नियन्त्रणमा हुन्छ भन्ने प्रकारले
त्यो चाहिँ अब पोसिबल छ। सिधै आठौँ ध्यान छिर्छु भन्दा नि पोसिबल छ, तर त्यसको लागि अभ्यास गरे हुनु पर्यो। सिधै चौथो ध्यान छिर्छु भन्न पनि पोसिबल छ, तर अभ्यास गरे हुनु पर्यो। त्यसलाई चाहिँ समापज्जन वशी भन्छ। समापज्जन वशी, आफ्नै इच्छा अनुसार आफूले तोकेको ध्यानमा छिर्न सक्ने वशी।
दिनको 1-2 घन्टा बसेर त पोसिबल हुँदैन होला है यस्तो चाहिँ होइन। शिविरमा गएर बसेर अब त्यो पनि एकदम कसैले अब ध्यानको त्यो गाइड गरिदियो भने त्यस्तो मात्रै हुन्छ होला, नत्र हामी जस्तो मान्छेहरू त दिनको 1-2 घन्टा बसेर यो प्रथम ध्यानको कल्पना त गर्नै सक्दैन जस्तो छ। अनि झिलिक्क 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 त्यो आउने त अर्कै कुरा भयो।
हजुर, अब घर हजुर अलिक गाह्रै हुन्छ। दिनको 1-2 घन्टा घरमा बसेर चाहिँ अलिअलि समाधि त राम्रो हुन्छ, तर यो लेभलमै ध्यानहरू लाभ गर्नको लागि चाहिँ बिहारमै बसेर अनि योग्य सिकाउन सक्ने व्यक्ति पनि हुनु पर्यो। अनि सिकाउन सक्ने व्यक्तिले राम्ररी सिकाएर अनि गर्नुभयो भने चाहिँ सक्नुहुन्छ। मार्गफल लाभ गर्नुभन्दा चाहिँ धेरै सजिलो छ।
यसैको पूरक प्रश्न नि, अब भनेपछि अब यो गृहस्थहरूले चाहिँ यो प्रथम ध्यान लाभ गर्न पनि गाह्रै हुन्छ कि क्या?
समय दिनुभयो भने त सजिलै हुन्छ नि। अब घरमा बसेर पनि 2-3 घन्टा दिइराख्ने, ध्यान बस्ने, अनि त्यही अनुसार आफ्नो समय निकालेर बिहारतिर गएर अब 10 दिन, 15 दिन, 1 महिना कतिको शिविर लिन सक्नुभयो भने घरमा दैनिक ध्यान बसेको कारणले गर्दा 1 महिनामा पनि प्राप्त गर्न सक्नुहुन्छ।
ए, हजुर।
अब त्यसलाई चाहिँ पारमीको कुरा पनि आउँछ। अब पारमी सबैको एउटै छैन, कोहीले छोटो समयमा गर्छन् भने कसैलाई लामो लाग्छ। अब आफआफ्नो पारमी अनुसार हुन्छ।
कसैको प्रश्न छ भने सोध्ने कि आज 1 घन्टा भयो, आज यति मात्रै गर्ने हो कि यसैमा यो पाँचवटा ध्यान अङ्गमा कसैको प्रश्न छ होला?
धेरै कुरा क्लियरली बुझिएको छ भन्तेलाई धेरै धेरै साधुवाद छ।
साधु, साधु।